राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण बफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण बफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको,
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म मान्य प्रदेश प्रमुखज्यूलाई आफ्नो बारेमा संक्षिप्त परिचय दिनुहुन माननीय मुख्यमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु।